सुमति ठाकुर, मेरो घर सिराहा नगरपालिका वार्ड नम्बर 2। म जुन दिनदेखि लाग्नुभयो भेस्टिजमा त्यहाँदेखि लकडाउन हुँदै हुँदैछ, मजा आएन। जुन जुनलाई आयो कि म यस्तो बन्छु उस्तो बन्छु, मलाई समयले साथ दिएन। म सोचेको पनि छैन कि जति डाक्टर, इन्जिनियर, प्रोफेसर यति पढाइ लेखाइमा पैसा खर्च गरेर जुन पद पाउँदैन, जुन पैसा कमाउनु पाउँदैन, जुन मस्ती पाउँदैन, जुन मान सम्मान पाउँदैन, तर म पाएर छोड्छु भनेर म आँट गरेको छु। म यति आँट गरेको छु कि यो भेस्टिजबाट कि मलाई कसैको कमाइ चाहिँदैन, कि मलाई के नातिनी छ, मलाई फेरि नातिनी भयो समाजमा, हाम्रो मधेसी परिवर्तनमा ए छोरी त पायो, उताबाट पनि मुख चम्काउँछ, छोरी त पायो। म भन्छु ए छोरी पायो त के टेन्सन, भेस्टिज जिन्दाबाद छ। म भेस्टिज दुईटा नातिनीलाई जति परोस् जति दहेज तिर्नु परोस् कि म बाँच्नेसम्म भेस्टिज जबसम्म रहन्छ त म नातिको लागि टेन्सन छैन। अनि अहिले पनि मलाई दुःखै छ, किन म घरको कारणले म सरहरूलाई थाहा छ, म धेरै वचनबद्ध परेको थियो। म अब आजदेखि फ्री भइगयो फेरि। अब म यो महिनामा आफ्नो मुनि 4टा डाइरेक्टरलाई मेन्टेन गराएर म छोड्छु। अहिले पनि म आउँदा म आफ्नो श्रीमानसँग पैसा भाडा माग्नु है, त्यो बेला म आफ्नो श्रीमानलाई भनिरहेको छु कि सुलेखा भार्गव जस्तो म 2000 4000 कमाउने मान्छेमा बिचमा बेइज्जती गर्छु। भाडा पनि दिएन, जान जान करोडपति बन्छु भनेर भने म रुन हाँस्ने गरेँ, म निक्लिगएँ घरबाट। म आजदेखि म जोगी फकिरी यो भेस्टिजको कारणमा बनिगएँ। म यही भेस्टिज हो कि सबैको सपना पुरा गर्न सक्छ, सबैको इच्छा पुरा गर्न सक्छ। अरू कसैको दुनियाँ संसारमा जति सुलेखको छ, जति पढे लेखेको छ, चाहे जति हित छ, प्रेम छ, चाहे श्रीमान छ, चाहे बुवा छ, आमा छ, कोही पूर्ति गर्नु सक्दैन। जति बाबुहरूले पढे लेखेको छ कि भेस्टिज नछोड्नु नछोड्नु, जान र जीव लगाइदिनु। पैसा पैसा त सबै छ, पैसा छैन त कोही छैन संसारमा। अब बुढाले भाडा पनि दिएन, भयो बुढा कोही छैन। त्यही भएर म भनेको छु, म यो 4 महिनामा म 50,000को महिना लाखको महिनामा कमाएर जिस्काउँछु, म पैसा देखाइ देखाइ। अब मलाई एक्लै कुरा त नसुन्नुहुन्छ, के ढाँट्छ के भन्छ, कि गेस्ट पनि हाम्रो घर आएको थियो, बाजेर आएको दुईजना, म जिस्काएर छोड्छु, म पैसा गनी गनी देखाइ देखाइ म जस्तो जस्तो खाना मन लाग्छ जस्तो बेलालाई दिनु लाग्छ, नातिनीलाई, छोरीलाई, ज्वाइँलाई, बुहारीलाई, त्यसरी म भनेर आएको छु। साँच्चै कुरा यो मञ्चमा बोलेको छु म। त्यही भएर हेर्नु, संसारमा कोही छैन, बुढी पनि हुँदैन, बुढा पनि हुँदैन, छोरा पनि हुँदैन, बुहारी पनि हुँदैन। के छ आजकल? मनी, मनीले मनी तान्छ। जब मनी छ त सबै छ, मनी छैन संसारमा कोही छैन, मनी दिने कोही छैन। यो संसारमा इच्छालाई पनि पुरा गर्न सक्दैन। मनी कसले दिन्छ? त्यो भेस्टिजले। फेरि अब यस्तो मिटिङ भइरहन्छ होइन, भेटघाट भइरहन्छ हामीसँग।